अभिनेत्री मनिषा कोइरालाबारे भारतीयहरू निम्न स्तरको गाली गलौजमा उत्रेपछि बलिउडमा लामो समय काम गरेकी नेपाली अभिनेत्री मनिषा कोइरालामाथि अहिले भारतीय मिडियाहरू खनिएका छन्। नेपाल सरकारले नयाँ नक्सा पारित गरेको विषयमा मनिषाको एउटा ट्विटलाई लिएर उनीहरूको आक्रोश बढेको हो। भारतीय ट्विटर प्रयोगकर्तादेखि सञ्चार माध्यम समेत उनी विरुद्ध खनिएका छन्। आखिर किन त? भारतले गत नोभेम्बरमा कालापानी क्षेत्र समेटेर नक्सा जारी गरेको थियो। यति मात्र नभई तिब्बतको मानसरोवर जान लिपुलेखमा नेपाली भूमि अतिक्रमण गर्दै बनाएको सडक उद्घाटन नै गरियो। कोरोना भाइरस संक्रमण महामारीकै बेला भारतको हेपा प्रवृत्तिपछि दुई देशको सीमा विवाद सतहमा आयो। नेपाल सरकारलाई छुटेको नेपाली भूभागलाई समेटेर नेपालको नयाँ नक्सा जारी गर्न चौतर्फी दबाव परेको थियो। त्यसपछि भारतको हेपा प्रवृत्तिबाट थिलथिलिएको नेपाल सरकारले पछिल्लो समय ठूलै साहस गरेर नयाँ नक्सा प्रकाशित गर्ने निर्णय गर्यो। लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा जारी गर्ने प्रतिबद्धता जनायो। यही कुराको जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले ट्विटरमा यस्तो लेखे। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय। आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै सार्वजनिक गर्दैछ। नेपालको नयाँ नक्सा पारित भएको विषयमा यो ट्विट पढेपछि कुन नेपाली खुसी भएनन् होला र? यही खुसी प्रकट गर्दै मन्त्री गेवालीको उक्त ट्विटलाई चर्चित अभिनेत्री मनिषा कोइरालाले रिट्विट गरिन्। उनले आफ्नो रिट्विटमा लेखेकी छिन्, हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी तीन महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। लगत्तै उक्त ट्विटमा मिश्रित प्रतिक्रियाहरू देखिन थाले। नेपाली ट्विटर प्रयोगकर्ता मनिषाको पक्षमा र भारतीयहरू विपक्षमा उत्रिए। मनिषाको यही ट्विट भारतीय मिडियालाई त असह्य नै भयो। भारतीय नागरिकहरू समेत ट्विटर तथा अन्य सामाजिक सञ्जालमा जाइ लाग्न थाले। एबीपी टेलिभिजनले खाती भारत की और गाती चीन की भन्दै समाचार नै प्रसारण गरेको छ। चीनको इसारामा मनिषा कोइरालाले यो ट्विट गरेको उक्त समाचारमा दावी गरिएको छ। भारतीय मिडियाहरूले मनिषाले जे जति नाम कमाएकी छिन् त्यो भारतले दिएको हो, तर आज उनी खुलेर नेपालको समर्थनमा उत्रेकी छिन्, सरकारले जारी गरेको विवादास्पद नक्सालाई तारिफ गरेकी छिन् भनेका छन्। समाचारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा भारतबाट आएको भाइरस कडा भएको विषयमा गरेको टिप्पणीमाथि पनि आपत्ति जनाएको छ। यस विषयमा मनिषाले भने कुनै किसिमको प्रतिक्रिया जनाएकी छैनन्, तर आम नेपाली भने मनिषाप्रति आभारी भएका छन्। नडराउनुहोस्, 3 करोड जनताको साथ छ भन्दै उनलाई हौसला दिइरहेका छन्। आखिर को हुन् मनिषा? मनिषा कोइराला सन् 1970 अगस्त 16मा राजधानी काठमाडौँमै जन्मेकी एक नेपाली अभिनेत्री हुन् जो हिन्दी चलचित्रमा काम गर्छिन्। विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी र प्रकाश कोइराला एवं सुषमा कोइरालाकी छोरी हुन्। उनी बसन्त कन्या महाविद्यालय भिकेएममा कक्षा 10 सम्म पढाइसकेर वाराणसी गइन्। उनको चाहना डाक्टर बन्नु थियो, तर मोडलिङमा आफ्नो जीवनको सुरुवात गर्न थालिन्। सुरुमा मनिषा कोइरालाले हिन्दी चलचित्रमा काम गरिन्, पछि तामिलको कयौं चलचित्रहरूमा पनि देखा परिन्। मनिषा कोइराला भारतनाट्यम र मणिपुरी नृत्यमा परिपूर्ण एउटा नृत्याङ्गना पनि हुन्। उनले नेपाली चलचित्रमा फेरि भेटौँला मार्फत अभिनय यात्रा सुरु गरेकी थिइन्। केही समय नेपाली फिल्म इन्डस्ट्रीमा रमाएकी मनिषाको पहिलो हिन्दी फिल्म सौदागर हो। सिङ्गो बलिउड इन्डस्ट्रीलाई योगदान पुर्याएकी मनिषा एक कलाकार त हुन् नै, एक सच्चा राष्ट्रभक्त समेत हुन्। उनको राष्ट्रियता नेपाली हो, पारिवारिक पृष्ठभूमि राजनीतिको। उनको नसा नसामा राष्ट्रियता देखिएको छ। उनी राजनीति र कलाकारितामा चासो राख्दै आएकी छन्। सलाम छ मनिषा। यही प्रसङ्गमा हास्य कलाकार दीपक राज गिरी मनिषाको राष्ट्रप्रेम र स्वाभाविक र सही समयमा प्रकट भएको बताउँछन्, जसले त्यो समयमा त्यो स्थानमा पुगेर गर्वसाथ आफूलाई नेपाली भनेर चिनाइन्। मनिषाकै हाराहारीमा चर्चामा पाएका केही कलाकार आफूलाई नेपाली भन्न रुचाउँदैनन् भनेर गिरीले भने। उनको यो व्यङ्ग्य गायक उदित नारायण झालाई भनेको अनुमान लगाउन सकिन्छ। उदितले आफूलाई भारतीय भएको बताउँदै आएका छन्। गिरी भन्छन्, भारतीय मिडियाको यो प्रपोगन्डा हास्यास्पद छ। उनी नेपाली छोरी भएकाले नेपालको पक्षमा बोल्नु कुनै अनौठो कुरा होइन। मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। मनिषाले गरेको ट्विटलाई भारतीय मिडियाले ट्विस्ट गरेको दीपक राज गिरीले बताए। नेपालमा हुने जुनसुकै राष्ट्रवादी सङ्घर्षमा चीनको हात देख्ने भारत सरकार र त्यहाँका मिडियाको सोचाइ नै मूर्खतापूर्ण रहेको उनको टिप्पणी छ।
इन मिडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूं, मैं अपने मालिक को बॉस कहता हूं, बाप नहीं।
दीपक भन्छन्, मनिषाले कहाँनिर चीनको समर्थन गरेकी छन्?
नेपाल र चीन मिलेर भारतमाथि धावा बोल्नुपर्छ भनेर लेखेकी छन्। उनले त नेपालको सरकारले आफ्नो सीमा रक्षाका लागि लिएको पहलप्रति खुसी व्यक्त मात्रै गरेकी हुन्। यति गर्दा उनीहरूले अनर्गल प्रचार किन गर्ने? अहिलेको समयमा हरेक सच्चा नागरिकले देशको पक्षमा लेख्नु र बोल्नुपर्ने दीपक राज गिरीले बताए। मनिषा जस्तो हाई प्रोफाइल अभिनेत्रीले लेखेको कुरा झन ठूलो महत्व राख्ने उनको भनाइ छ। मनिषाले लेख्दा उनको आवाज बलिउड र भारतभरि फैलियो, तर मिडियाले उनको ट्विटमा नचाहिँदा मरमसला थपेर अतिरञ्जित बनाइरहेका छन्। भारतीय मिडियाको यो चरित्र हामीले पहिलेदेखि देख्दै आएका हौँ, गिरीले भने। एउटा देशको नागरिकले अर्को देशमा काम गर्नु र करियर बनाउनु अनौठो कुरा नभएको उनी बताउँछन्, तर अर्को देशमा काम गर्दैमा राष्ट्रभक्ति कम नहुने उनको भनाइ छ। भारतमा उनले काम गरिन् र पैसा कमाइन्, तर त्यसको ट्याक्स पनि भारतलाई नै तिरिन्। जति भारतमा कमाएकी छिन् त्यस बापतको ट्याक्स पनि नेपाललाई नभएर भारतलाई नै तिरेकी। उनी थप्छन्, भारतको नुन खाइन् भन्नु नै आपत्तिजनक कुरा हो। उनलाई यत्तिकै माया गरेर भारतीयहरूले त्यो स्थान पुर्याएका होइनन्। आफ्नो अभिनय र प्रतिभाको बलमा पुगेकी हुन्। उनले पनि भारतीय चलचित्र उद्योगलाई योगदान दिएकी छिन्। काम गरेपछि पारिश्रमिक कसले पाउँदैन?